स्वतन्त्र पार्टी रासोपाका सभापति तथा प्रतिनिधि सभाका सांसद रवि लामिछानेले फागुन 21 को निर्वाचनपछि बिहिबार बसेको नयाँ प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा उनले जनताले दिएको मतादेशप्रति प्रतिबद्धता व्यक्त गर्दै त्यसको सम्मान कामबाटै गर्ने बताए। उनले भने, जनताले करिब दुई तिहाईको मताधिकारको आदेश दिएका छन्। जनतालाई प्रतिज्ञा गर्छु कि यो मतादेशको गुण हामी जिम्मेवारी पूरा गरेर तिर्नेछौँ। यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि रहेको छ। पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। त्यो काम सुरु गरिसकेका छौँ। उनले केवल भाषणले मात्र परिवर्तन सम्भव नभएको उल्लेख गर्दै कामबाट प्रमाणित गर्नुपर्नेमा जोड दिएका छन्। उनले सरकारलाई हनिमुन पिरियड आवश्यक नरहेको उल्लेख गर्दै छिटो काम गर्ने प्रतिबद्धता व्यक्त गरे। लामिछानेले विपक्षी दलका प्रतिबद्धता समेत कार्यान्वयन गर्न तयार रहेको स्पष्ट पार्दै विगतका सरकारबाट सिक्ने बताएका छन्। उनले जनताले दिएको